नमस्ते, यो लाइभ हेरिरहनु भएको छ यतिखेर।
जय भोले।
अब यो हामी अहिले यति नै खेर जय भोले कुटीमा छौँ। देवघाटको दृश्य तपाईँले देखिरहनु भएको छ। पछाडिपट्टि देवघाट खोला, यो देवघाट खोलै हो है, नारायणी खोला।
नारायण
र हामी यो आश्रममा आइपुगेका छौँ। त्यहाँ परपट्टि देखिरहनु भएको छ, लास सद्गत पनि गरिरहनु भएको छ त्यहाँ कुनै परिवारले। र चितवन जिल्लाभरि नै बेवारिसे लासहरू जो बेसारा भएर चाहिँ बित्छन्, अब हामीले त्यसको लागि पनि पहल गर्नको लागि हामी जय भोले कुटीका संरक्षक अध्यक्ष पनि हुनुहुन्छ, उहाँसँगै धेरै पहिलादेखि हामीले चाहिँ सरसल्लाह र कोअर्डिनेसन कसरी गर्न सकिन्छ भन्ने खालको कुराहरू भइरहेको थिए। र यहाँ यो कुटीमा धेरै बाहरू पनि हुनुहुन्छ, वृद्ध बाहरू पनि उहाँले संरक्षण गरेर चाहिँ राखिरहनु भएको छ। धेरै राम्रो काम गर्नुभएको छ। उहाँ जस्तो व्यक्तिसँग कोअर्डिनेसन गरेर हामीले काम गर्नुपर्छ भनेर हाम्रो धेरै पहिलादेखि भएको जुन सरसल्लाह थियो, जुन एउटा समझदारी थियो, अब त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामी चितवनमा आइपुगेका छौँ। यतिखेर देवघाटमा छौँ है। यो चाहिँ मैले के भन्न खोजेको भनेदेखि यहीँ मात्रै हो है त्यो लास।
लास
त्यहाँनिर चाहिँ फेरि बेग्लै लास पोल्ने ठाउँ पनि बनाएको रहेछ, त्यहाँ सदगत गर्दो रहेछन्।
होइन, त्यही हो, एउटै हो। पानी बढी भएको बेलामा त्यहाँ गर्नुहुन्छ, भएमा यस्तै हो।
भनेपछि यतिखेर चाहिँ नि यो देखिरहनु भएको छ लाइभ। यतातिर आउँ, हामी अलिकति उज्यालोमा पनि बसौँ। र यो भनौँ न, यो चाहिँ नि अब अहिले हामीले अब एक्सन फर सोसल चेन्ज बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भनेर गरिरहेको जुन बेवारिसे शवहरूको चाहिँ सद्गत छ, यो तपाईँले पनि धेरै बाहरूलाई बेसहारा भएका मान्छेहरूलाई पनि तपाईँले अब उद्धार गरिरहनु भएको छ होइन। अब हामीहरू सहकार्य चाहिँ अब हामी यसै गरी अब सपना भइन्, यिनले पनि अब लास्टमा दागबत्ती दिन्छन्, अब हामी पनि एउटा सहकार्य गरौँ भनेर भन्दैछौँ। के छ स्थिति यतातिरको, तपाईँले चाहिँ केही यसो?
होइन, यता अब ठिकै छ। अब यही हो के अरे शमशान घाट हो देवघाट धामको।
हो
त्यो मकवानपुरदेखि बुटवल भैरवादेखि नेपालगञ्जदेखि सम्मको लास आइपुग्छ। धार्मिक दृष्टिकोणले यो पवित्र धाम हो।
हो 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 नि, देवघाट हो।
हजुर। अनि व्यवहारसी शवहरू जलाउने भन्ने एउटा जुन शुभ कार्य हजुरले गर्नुभएको, त्यही हजुरकोलाई साथ दिन्छौँ भनेर हामी तयार छौँ।
होइन, हामी त यस्तो काममा यो किनकि पुण्यको काम हो, सामाजिक काम पनि हो, यो वातावरणीय र एउटा पर्यावरणीय हिसाबले पनि राम्रो।
अनि म फेरि यो शमशान घाटमै बस्ने भएको भएर अनि अलिकति भित्रैदेखि नै केही गरौँ न त भन्ने एउटा।
हजुर, अवश्य पनि तपाईँहरू जस्तो व्यक्तिहरू हामीलाई सही पनि चाहिन्छ। अब भोलि हामी एउटा कार्यक्रम राख्दैछौँ यहाँ र त्यसपछिबाट तपाईँको संयोजकत्वमा चितवनबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र साँच्चीकै खुसी लागेको छ आज यो लाइभ हेरिरहनु भएको छ तपाईँहरूले। हामी यो पछाडिपट्टि त्यहाँ लास सद्गत पनि गर्दै हुनुहुन्छ, 54 जनाले हेरिसक्नु भएको छ। र हामी यतिखेर चाहिँ चितवनको देवघाट पवित्र तीर्थस्थल, एउटा चाहिँ पवित्र धार्मिक स्थलमा छौँ। त्यहाँ माथि एउटा विद्युत शब्दागिरी पनि बन्दो रहेछ, 14 करोड रे 16 करोडको के अरे चाहिँ लागतमा विद्युत शब्दागिरी बन्दैछ।
16 करोड
कतिसम्म मात्रै लुट्न सक्छ?
पोहोर वैशाख 1 गतेबाट काम सुरु गरेँ। अनि त्यहाँबाट काम बर्खामा रोक्यो 3-4 महिना। अनि त्यहाँबाट काम बिस्तारै बिस्तारै भइरहेछ। अहिले लकडाउन आएदेखि पुरै रोकिएछ, अहिलेसम्म काम भएन। जगको खाल्टो खन्ने काम मात्रै भइरह, अरू अरू सामान अलिअलि झार्दै हुनुहुन्छ।
बिस्तारै के होला, यो सरकारी काम अब यस्तै छ।
हजुर हजुर, त्यत्तिकै छ अहिले चाहिँ। अब फेरि बर्खा लाग्दैछ अब 1 महिनापछि, अब फेरि काम रोकिने निश्चित छ 3-4 महिना।
अझ पनि काम रोकिन्छ भनेर भनिरहनु भएको। सपना कस्तो फिलिङ भइरहेछ? पारिपट्टि पनि धेरै घरहरू रहेछन्, यतातिर आश्रम छ, धेरै वृद्ध आश्रमहरू पनि छन्। र यहाँसम्म आइपुगेर यो देवघाटको पवित्र तीर्थस्थलमा आएर हामीले अझ धेरै कामहरू गर्नु छ। हामी भोलिको लागि तयारी गर्दैछौँ होइन।
एकदमै रमाइलो लागेको छ। मान्छेहरू जताततै हुन्छन् बेवारिसेहरू। अब हाम्रो काठमाडौँमा मात्रै नभए अब प्रत्येक जिल्ला प्रत्येक ठाउँमा बेवारिसेहरू भइरहेको हुन्छन्। त्यस्तै बेवारिसे शवहरू पनि प्रत्येक ठाउँमा छ। अनि त्यही बेवारिसे शवहरूको कसरी ससम्मान दाह संस्कार गर्न सकिन्छ त भनेर अनि छलफलको लागि अहिले हामी यो देवघाटमा आएको छौँ। पवित्र स्थल, पवित्र धार्मिक स्थलमा आएर यसरी धार्मिक स्थलको उहाँ दाईसँग यसरी मिलेर अब कसरी अगाडि बढ्न सकिन्छ त भनेर छलफल गर्न पाउँदा एकदमै खुसी लागिरहेको छ।
पवित्र धार्मिक स्थल पनि हो यो। खुसी पनि भएको छौँ। र अब चाहिँ व्यवहारिसीहरूले भ्यालीभन्दा उपत्यकाभन्दा बाहिर हाम्रो 23वटा जिल्लामा शाखा छ, जो चितवनमा पनि थियो, तर चितवनमा चाहिँ नि हामीले राम्रोसँग चाहिँ अब एउटा व्यवस्थापन गर्न सकिरहेको थिएनौँ।
आउनुभयो दाई,
त्यसपछिबाट चाहिँ अब हामीले अगाडि बढाउन पाउँदाखेरि कुदायो अन्त ए ल
अब हुन्छ। अघिको दाई धेरै ठाउँमा अब उहाँहरू जस्तै हामी पनि अब तपाईँहरूले गरिरहेको काम राम्रो छ भन्ने सम्मान गरेर हामी पनि गर्छौँ है भनेर तपाईँहरूसँगै सहकार्य गर्न तयार छौँ भनेर उहाँहरू जस्तो धेरैजना दाईहरूले भन्नुहुन्छ। एकदमै खुसी लाग्छ, हौसला मिल्छ। अब बेवारिसेहरू कोही बेवारिसे हुनु पर्दैन, होइन त?
त्यही त, कोही पनि बेवारिसे नहोस् भन्ने नै कुरा हो। भोलि हाम्रो एउटा सानो कार्यक्रमबाट चाहिँ नि हामीले एउटा समिति बनाएर हामी अगाडि बढ्छौँ। हामी यो अहिले पनि देवघाटमै छौँ, तपाईँले देखिरहनु भयो होला। यो खोला नारायणी खोला है दाइ, यो
देवघाटको पवित्र स्थान।
हजुर, नारायणी
जय भोले चाहिँ नि उहाँ चाहिँ नि एउटा जय भोले हुनुहुन्छ।
कुटी
जय भोले भनेर उहाँलाई परिचित र जय भोले कुटीसँग चाहिँ हामीले पहिलादेखि नै एउटा सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर एउटा सल्लाह थियो। त्यसपछिबाट चाहिँ यो जय भोले कुटीमा चाहिँ यहाँ नाम पनि लेख्नु भएको छ उहाँले, जय भोले भनेर है। जय भोले कुटी एकदम राम्रो काम गर्नुभएको छ, एकदम यो जतिको एउटा सराहनीय काम। आफै पनि आफ्नो एउटा घर गृहस्थीबाट पनि समयलाई पनि अलिकति दिएर अनि अरू समय आफ्नो कुटीमा यो व्यवहारिक बेसाराहरूको लागि सोच्नुहुन्छ, गर्नुहुन्छ। त्यो उहाँले गर्नुभएको साँच्चीकै खुसी लाग्छ, साँच्चीकै खुसी लाग्छ। र त्यहाँ सद्गत पनि हुँदैछ। यही हो, यही घाटमा, यही ठाउँमा हो जुन देवघाटमा लासहरू सद्गत हुन्छन्, मृत आत्माहरू सद्गत हुन्छन्, यही हो होइन। र यहाँ पनि एउटा छुट्टै खालको व्यवहारिकहरूको लागि मात्रै सद्गत गर्ने ठाउँ एउटा बनाउँ, घाट एउटा छुट्टै बनाउँ भन्ने खालको हाम्रो सोच छ। कुराहरू पनि भइरहेछ, अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्छ। त्यो विद्युत शब्दागिरी पनि पर बन्दै रहेछ, 16 करोडको लगानीमा बन्ने भनेरको चाहिँ एकदम अब चाहिँ अलपत्र छ। यो यस्तै खालको चाहिँ लासमा पनि राजनीति गर्ने, मान्छेको मृत्युसँग पनि राजनीति गर्ने, जुन चिजमा पनि राजनीति गरिदिँदाखेरि साँच्चीकै यो देशमा जहिले पनि अशान्त भइरहेको, हामी नेपालीहरूले भोग्नु परिरहेको समस्या त्यो मृत्यु आत्मासँग खेल्दाखेरि पनि हो कि जस्तो लाग्छ।
जिउँदो शरीरसँग त मान्छेहरू खेल्छ, हुँदा हुँदा मरिसकेको त्यो दिवङ्गत, त्यो निर्जीव, अब मरिसकेपछि त निर्जीव भयो नि त होइन, त्यो निर्जीव लाससँग पनि राजनीति गर्न खोजिरहेको छन् मान्छेहरू।
त्यस्तो गर्नु हुँदैन भन्ने।
त्यही गर्दा त देशमा अशान्ति फैलिरहेको छ चारैतिर, होइन त?
देवघाट पछाडिपट्टि पनि कुटी छ एउटा, धेरै ठुलो खोला, धेरै गहिरो छ भनेर भन्नुभएको छ।
एकदमै ठुलो छ,
तल पनि हेरौँ न हाम्रो, तर अब अरू पनि यतातिर बस्ने ठाउँ पनि बनाउनु भएको छ।
त्यो त गएर छ त्यसरी तल आउनुहोस्।
एकदमै राम्रोसँग व्यवस्थापन गर्नुभएको छ।
हजुर,
हजुर, बन्दैछ नानी, अझै काम अधुरै छ। लकडाउन नभएको अलिअलि काम भएर आउँदै लकडाउनले।
यति राम्रो काम गर्नुभएको छ उहाँहरूले। त्यसरी पनि एउटा ध्वनि लाउनुहुन्छ कुटी, यो राम्रो कुटी भयो, आश्रम यता छ। यहाँबाट फेरि पनि देखाएँ मैले तपाईँलाई यो देवघाट नारायणी खोला, यहाँ लास सद्गत पनि हुँदैछ र हामी अब यहीँ नै व्यवहारिक लासहरूको सद्गत गर्छौँ भनेर चाहिँ हामीले एउटा आएको थियौँ। र धेरै आज पनि अरू बाहरूसँग पनि हामीले कुराहरू गर्नु छ। धेरै पीडामा रहेका व्यक्तिहरू पनि छन्, उहाँहरूसँग पनि सहकार्य गर्नको लागि हामी यता आएछौँ। काठमाडौँ उपत्यकाभन्दा बाहिर पनि धेरै समस्यामा परेका मान्छेहरू छन्, ती व्यक्तिहरूसँग हामी सहकार्य कसरी गर्न सकिन्छ, उहाँहरूलाई मद्दत कसरी गर्न सकिन्छ भनेर हामी यतासम्म आइपुगेका छौँ। यो देवघाट
टिका लगाइदिनुहुन्छ।
कुटी बाहरू पनि हुनुहुन्छ। हामी यहाँसँग आज
म यहाँ